होइन। वा, what a view छ है गाइस है। त्यो चाहिँ माछापुच्छ्रे है। हात त काटिसक्यो है गाइस। हामी चाहिँ यो डेन्जर पऱ्यो है यहाँ चाहिँ है। यही फोटोको लागि मान्छेहरू कति भिड हुन्छ। फेरि पोखरीतिर आइसक्यौँ है। देख्न सक्नुहुन्छ पोखरीतिर आइसक्यो है। माछापुच्छ्रे चाहिँ यहाँ माथि आयो। हामी चाहिँ देख्न सक्नुहुन्छ, हेरी चाहिँ क्या नजिक आयो। यो पहिरो गएर है, हो यही हो है मान्छे पुरै हिउँ भन्ने चाहिँ है। र यहाँ कस्तो डेन्जर खालको कुद छ है। अरे बा, र हामी चाहिँ छुमलुङ आइपुगेको थियौँ, तर यहाँ छुमलुङ आउने बित्तिकै पानी पऱ्यो। त्यही भएर म एकैचोटि पानी बस के अरे बस स्ट्यान्डमा गएर मात्रै भ्लग
पछि फेरि अर्को नेक्स्ट भ्लग लिएर अवश्य आउनेछु है त। बाई बाई गाइस, टक्क।
Hello everyone guys, new day new भ्लगसँगै म फेरि पनि ब्याक भइसकेको छु। म चाहिँ अहिले चाहिँ सिधै अन्नपूर्ण बेस क्याम्पबाट छु होइन। देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू होइन। वा, what a view छ है गाइस है। त्यो चाहिँ माछापुच्छ्रे है। हात त काटिसक्यो है गाइस। म चाहिँ अहिलेको दोस्रोचोटि हो, दोस्रोचोटि भयो, म दुईचोटि भयो यहाँ आएको। योचोटि चाहिँ यस्तो आनन्द, पहिले चाहिँ हल्का बिरामी भइरहेको थियो, त्यही भएर हल्का नमजा पनि भयो त। यसपालि चाहिँ खासै केही भएन, त्यही भएर यस्तो भएको छ कि होइन, खुसी छु कि म, किनकि यस्तो हिमालतिर घुम्न पाउनु धेरै रमाइलो क्या। हिउँ त खेल्न सकिनँ है फेरि। अब के कस्तो हुनेछ आजको यात्रा चाहिँ हाम्रो एबिसी टु डाइरेक्ट पोखरा हुनेछ। अब मिल्यो भने अब आजै नाइटमा म घर पनि जानेछु होइन। यति भन्दै म बिचबिच भ्लगमा जोडिनेछु, हेर्दै गर्नुहोला के कस्तो हुनेछ, सबैले सपोर्ट गरिदिनु होला है त। ल है, हामी चाहिँ अब निस्किनु लाग्यौँ होटेल छोडेर। टोली किरण यसो हात हल्लाउ, किन हल्लाउने? ए ल ल ल ल जाने है हामी चाहिँ। यो डेन्जर पऱ्यो है यहाँ चाहिँ। हुन्छ, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट है। तातो भएको, घाम लगाएर हात चिसो चिसो छ भयो नि, हिउँ देख्नु हुन्छ छ। सही गाइस, अब चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पबाट घरतिर लाग्दैछौँ। घरतिर के भने पोखरातिर लाग्दैछौँ है। घरतिर त भोलि मात्र पुगिन्छ होला, जे भयो नि लागिँदैछौँ। के कस्तो हुनेछ है। ल देख्नुहुन्छ भ्यू डेन्जर छ भ्यू चाहिँ। आक्का हेरिरहनु जस्तो क्या, ठाउँ छोडेर जान मन त हुँदैन, तर यहाँ बसिरहनु नि भएन है। ल है यहाँबाट चाहिँ है यही फोटोको लागि मान्छेहरू कति भिड हुन्छ है। अझ यहाँ भोलि भिड भइरहेको होइन। अब हामी लागिहाल्छौँ, आउनुपर्ने हुनेछ त्यो पनि के कस्तो हुनेछ। अब हामी धेरै तल पुग्न छ है। पार्टनर जोसिलो पार्टनर छ है यहाँ फेरि। पार्टनर हात हल्लाइदिउँ त, हात हल्लाइदिउँ है। है पार्टनर दौडिन थालिसक्यो है अब। ल है, अब हामी चाहिँ एबिसी छोडेर लाग्यो पोखरातिर। पैदल यात्रा हिँड्नेमा जाने मन थियो, तर पार्टनरले हिँडेछौँ भनेर हो होइन पार्टनर? त्यो भएर हामी हिँड्दैछौँ है। हिउँ देख्न सक्नुहुन्छ। फेरि पोखरीतिर आइसक्यौँ है। देख्न सक्नुहुन्छ पोखरीतिर यस्तो टक्क लगाएर हिँडिरहेछौँ। गर्दै चिप्लो बाटो छ है, हिउँले राम्रो देखेर चिप्लो चाहिँ अनि हामी एबिसीबाट झरिसकेका छौँ। यो तल अलिक तलै पर्छ यो पोखरी चाहिँ। फर्किनु ल। एमबिसीतिर आइपुगिसकेका छौँ होइन। अब चाहिँ बिस्तारै जाडो जाडो भएर हटेर गर्मी गर्मी लाग्दै आउँछ बिस्तारै, किनकि अब हिमालबाट हामी केही तलै पुग्छौँ, त्यही भएर बिस्तारै चिसो चिसो भएर तातो तातो आउँदैछ होइन। अब लुगा तिन चारवटा लगाइयो, त्यो फुकालेर पछाडि यो ब्यागमा हाल्नुपर्ने छ। ब्याग ठुलो छैन क्या, फेरि नर्मल घुम्न टाइपको छ नि त, त्यही भएर ठुलो ब्याग छैन। हामी चाहिँ अहिले के अरे एमबिसीतिर छौँ। अब यहाँ एकैछिन बसौँ, साथीहरू कुर्छन्, दुईजना पछाडि नै छ कि, राम्ररी छिटो हिँड्न नसकेर देख्न माछापुच्छ्रे यही भयो है। माछापुच्छ्रे चाहिँ राइट यहाँ माथिबाट आयो हामी चाहिँ। ठिक छ, देख्न सक्नुहुन्छ हेली चाहिँ क्या नजिक आयो, कस्तो नजिक आउँछ हेली चाहिँ। एमबिसी है, एमबिसी एबिसीतिर गयो है हेली चाहिँ। पहिरो गएर है, पहिरो गएर। ल हामी चाहिँ बगरतिर छौँ है, बगरतिर अहिले चाहिँ बगरतिर मान्छेहरू देख्न सक्नुहुन्छ। अझै नि हिमाल देखिरहन्छ, कति बेलामा देख्ने देखिन थाहा छैन। बगरतिर छौँ हामी चाहिँ। पारी कतिजनाले अहिले अर्को खोल्या भएर हो कि। हामी चाहिँ टक्क लगाएर हिँडिरहेछौँ है, हिँडिरहेछौँ, बगरतिर छौँ अहिले चाहिँ। अब देउराली पुग्न लागिसकेका छौँ हामी चाहिँ। अब छिटो नै हिँडाइ छिटो छ नि त हाम्रो, त्यो भएर 7 दिनको ठाउँमा 5 दिन सकिन ला, त्यो भएर हाम्रो हिँडाइ चाँडै भइरहेको छ है त। ल है है तातिनु पर्ने छ है गाइजहरूले, ताताउनु पर्ने छ है मेरो भ्लगलाई सपोर्ट गरेर। हो यही हो है मान्छे पुरै हिउँ भन्ने चाहिँ है। एकजना चाइनिज चाहिँ पोहोर मरेको, तर यसपालि नेपाली एकजना चाहिँ धन्य बाँचे है। माथि पहिरो आउँदा आउँदै मान्छे हिँड्यो भएर चाहिँ है, ऊ माथिबाट है, त्यो माथिबाट आउँदाखेरि रेड जोन राख्दा फेरि पनि नेपाली त्यही त हो नि, नबुझिकन आउँदाखेरि त्यहाँ पुरिएको अरे है जङ्गल। र यहाँ त्यस्तो डेन्जर खालको पुल छ है, पुरै बाँसको उसले है पुल छ, फेरि यतापट्टि चाहिँ छैन है। यस्तो खोलामा चर्चै हिँड्नुपर्छ है हामीले चाहिँ। सबै तिनजना कन्फर्म छौँ है, एकजना चाहिँ कहाँ हो थाहा छैन। हामी चाहिँ उपर सिनो आइपुगिसक्यो। उपर सिनो अहिले त भ्यूहरू खासै देखिएन, त्यो पनि उपर सिनो आइसक्यो। अब हाम्रो 2 घन्टामा चाहिँ झुनु पुग्ने प्लान छ, कस्तो हुन्छ है। उपर सिनोबाट अब फेरि हिँड्नुपर्ने हुन्छ हामी चाहिँ, किनकि धेरै टाढा छौँ त हामी, पोखरा आज पुग्ने प्लानमा छौँ, त्यही भएर है। छुमरुङको उकालो उक्लिनु पर्ने हुन्छ। हजुर ओह्रालो झरेर अब 1 घन्टाको चाहिँ उकालो हिँड्नुपर्ने हुन्छ है, किनकि टाढा पुग्नु छ नि त हामी। आज हाम्रो हामी जहाँ पुग्ने भनेको लोकेसन भनेको पोखरासम्म छ, त्यही भएर हाम्रो हिँडाइ छिटै भइरह। अहिले दिउँसोको 1 बजे 14 मिनट गइसकेको छ होइन। आज बिचबिचमा भ्लग बनाउनु पाइनँ किनकि टाढो हिँड्नुपर्ने भएर होइन, मोबाइल निकालिरहन अलिक झ्याउ लागेर। अब एकैचोटि म छुमरुङको होटलमा पुगेर बनाउने छु है त। र हामी छुमरुङ आइपुगेको थियौँ, तर यहाँ छुमरुङ आउनु बित्तिकै पानी पऱ्यो। त्यही पनि हामी चाहिँ टाढा पुग्नु पर्ने भएकोले हामी चाहिँ निस्किनु यति बेला 1:30 भइसक्यो। अब हामी यहाँ निस्किनु पर्ने हुन्छ। अब के गर्नु, रेनकोट लगाइन्छ अनि ठ्याक्क लगाएर चल्लक्क गइन्छ। पानी चाहिँ परिरहेको छ है, देख्न सक्नुहुन्छ पानी छुमरुङमा। अब हामी झुनतिर गएर भेट्नेछौँ, किनकि पानीमा भ्लग बनाउनु मिल्ने छैन, फोन बाहिर निकाल्यो कि ड्यामेज हुन्छ, किनकि वाटरप्रुफ होइन नि त, त्यही भएर है। ल है त, पछि तलै गएर भेटौँ है त। ल हामी चाहिँ अहिले चाहिँ झुनुवाको पुलमा आइसक्यौँ। अब पारीका बस त्यहाँबाट जिपमा जाने हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ लामो पुल छ यहाँबाट पारी चाहिँ होइन, ए तल खोद छ खोला। यस्तो हालतमा छ है, पानी परेको नि त, त्यही भएर यस्तो हालतमा छु। अब म एकैचोटि त्यहाँ पारी बस के अरे बस स्ट्यान्डमा गएर मात्रै भ्लगमा आउनेछु, त्यहाँबाट चाहिँ डाइरेक्ट पोखरा हुनेछ होला है सायद है त। हेर्दै गर्नु होला पोखरासम्म के कस्तो हुन्छ यात्रा देखाउने। ल है हामी चाहिँ बस स्ट्यान्डमा आइसक्यौँ। अब यहाँ चिसो खान आइसक्यो। अब यहाँबाट जिपमा जानुपर्ने हुन्छ। अब जिपमा गयो भने चाहिँ हामी चाहिँ पारी पुलबाट आएको है त, पारी पुलबाट ऊ माथि डाँडाबाट। अब 1.5 घन्टापछि यहाँ पुगेछौँ। अब यहाँबाट चाहिँ हामी निस्किन पर्ने हुन्छ त। जिप चाहिँ उत्यो रे हाम्रो चाहिँ। ल है, अब चाहिँ हामी जिपमा चढ्न लागिसकेका छौँ। अब जिपहरू हिँड्न थालिसकेको छ है। हामी चाहिँ तिनजना छौँ, यता यो भित्र देखिँदैन। अब चाहिँ हामी फाइनल्ली पोखरा गएर मात्र यहाँ बिचबिचमा केही नयाँ नौलो ठाउँ छ भने म फेरि पनि ब्याक हुनेछु है त। ल है त। ल है, फाइनल्ली पोखरा आइपुगिसक्यो हामी। पोखरातिर आइसक्यो। हुन्छ, लेक साइडतिर हो। आज हाम्रो बसाइ नि यतैतिर होला सायद। कता हुन्छ अब होटेल गएर म भन्नेछु है त, हेर्दै गर्नु होला।
हामी चाहिँ अहिले चाहिँ पोखरा आएर रुम लेक साइडमा आएर रुममा आइसकेका छौँ। यति अब होइन, अन्तिम समय साथ सपोर्ट गरिदिनुमा धन्यवाद। यति भन्दै मेरो यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु, किनकि अब थकाइ लागिसकेको छ, भर्खर नुहाइधुवाइ गऱ्यो, अब ढिलो पनि भइसक्यो, रातिको 12 भइसक्यो, अब म चाहिँ सुत्न पर्ने हुन्छ है त। ल बाई बाई गाइज, पछि फेरि अर्को नेक्स्ट भ्लग लिएर अवश्य आउनेछु है त। बाई बाई गाइज, टक्क लाएर होइन।